हामी युनिभर्सल पावर कम्पनी लिमिटेड युपिसिएलको बारेमा विशेष चर्चा गर्नेछौँ। पहिला पनि हामीले यो यसरी यहाँबाट बढेर फेरि तल आएर फेरि चाहिँ यो माथि जान सक्छ, फ्रेस ब्रेकआउट दिन सक्छ, त्यसपछि चाहिँ यो हेर्न सकिन्छ स्टकतर्फ भनेर भनेको थियौँ। अहिले पनि लगभग त्यस्तै अवस्था भएको छ। यसको आज चाहिँ जेठ 13 गतेको हिसाबले हेर्दाखेरि चाहिँ धेरै भोल्युम आएको छ। यो 14 लाख यता कारोबार भएको छ, हाइजेस्ट टर्नओभर भएको छ भनौँ न नेप्सेमा आज। अनि ब्रेकआउट पनि भएको छ। यो यहाँ रेजिस्टेन्स थियो यसको माथिल्लो 447मा, यो चाहिँ क्लोजिङ नै माथि भएको छ, 454मा क्लोजिङ भएको छ। अझै पनि भोलि अलिअलि करेक्सन आएर माथि जाने सम्भावना एकदम धेरै छ। किन भन्दाखेरि चाहिँ भोल्युम पनि छ, सबै राम्रो छ, एभ्रिथिङबाट पोजिटिभ छ। यो चाहिँ त्यो हिसाबले चाहिँ आज हेर्दाखेरि यता हेर्नुहोस् तपाईँको टप स्टकमा टप टर्नओभरमा युपिसिएल नै परेको छ। युपिसिएल टप टर्नओभरमा पनि परेको छ, टप गेनरमा पनि यता परेको छ। टप गेनरमा पनि यहाँ हेर्न सक्नुहुन्छ, टप गेनरमा यहाँ युपिसिएल स्टक परेको छ। अब यसलाई टेक्निकल्ली हेरौँ, भोल्युम राम्रो छ, भोल्युम एकदम राम्रो छ। यो सपोर्ट तल्लो सपोर्ट यो छ, योभन्दा तल गयो भने अझै त्योभन्दा तल गयो भने एक्जिट गर्न सक्नुहुन्छ 387। यो स्टप लस यसमा राख्न सकिन्छ, यसलाई स्टप लस राखेर पहिलेसम्म यही योबाटै तल आउँदैन, सकेसम्म आयो भने यहाँ पनि एउटा सपोर्ट छ 430मा। अनि त्यसलाई टेक्निकली हेर्दाखेरि चाहिँ के छ, बोलिङ्गर ब्यान्ड, बोलिङ्गर ब्यान्डभन्दा माथि क्लोजिङ छ, पोजिटिभ, एकदम पोजिटिभ, यो पनि राम्रो बोलिङ्गर ब्यान्ड भइहाल्यो। अनि त्यसपछि गएर अर्को आरएसआई पनि इन्क्रिजिङ छ। यो कतिसम्म जान सक्छ भन्दाखेरि आरएसआई 78सम्म जान सक्छ। अब 8% चाहिँ कारोबार हुन बाँकी छ। यसरी हेर्दाखेरि चाहिँ यो ओभरबोर्ड नै छ। यो 70सम्म गयो भने चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ अघिल्लो हाईमा टपमा जाँदाखेरि 78% चाहिँ ओभरबोर्ड भएर चाहिँ गएको देखिन्छ। अहिले पनि त्यो 78कै हाराहारीमा नपुगुन्जेलसम्म चाहिँ बढ्ने सम्भावना कायम हुन्छ। पहिला पनि हामीले भनेको थियौँ यसरी गरेर युपिसिएललाई चाहिँ टार्गेटमा राडारमा राखेको स्टक हो यो युपिसिएल। अनि त्यसपछि गएर अर्को इन्डिकेटर एमएसिडीले के देखाउँछ, एमएसिडीले बाई देखाउन खोजेको छ। अस्ति सेल देखाएको थियो, अहिले चाहिँ बाई देखाउन खोजेको छ। क्रस ओभर लगभग भइसकेको छ, क्रस अझै जुम गरेर यसलाई हेर्ने भने क्रस भइसकेको छ। योबाट पनि पोजिटिभ छ, योबाट पनि पोजिटिभ छ। अनि अर्को यो 52 विक हाई लो हेर्ने भने यो हाई ब्रेक गर्न खोजेको छ, हाई लोको कुरा गर्दाखेरि चाहिँ। अनि त्यसपछि गएर यो अरू इन्डिकेटर यो मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ के छ, यो मुभिङ एभरेजभन्दा माथि छ, यो पनि सबैतिरबाट एभ्रिथिङबाट पोजिटिभ छ। यो चाहिँ अझै बढ्न सक्ने, यो चाहिँ मलाई लाग्छ एकदम यो बढ्छ नै जस्तो लाग्छ चाहिँ है मलाई चाहिँ पर्सनली भन्दाखेरि चाहिँ। मैले पनि आफूले अलिकति केही लगे यसको किनेको छु। भोलि कसरी हुनसक्छ भन्दाखेरि भोलिको दिनमा चाहिँ यदि भोलि नै कारोबार हेर्ने हो भने चाहिँ यो यहाँसम्म आउन सक्छ, यो 440देखि 50को बिचमा आउन सक्छ र त्यसपछि अझै पनि माथि क्लोजिङ हुन्छ। एक दुई दिनमा चाहिँ यो माथि जान्छ। यो टार्गेट चाहिँ यसले चाहिँ 500 चाहिँ सजिलै पुग्छ जस्तो लाग्छ। Let's see, market is always unpredictable. आफै अध्ययन गरेर लगानी गर्नुहोस्। This is not a recommendation, but यो चाहिँ के छ भन्दा देखेको कुरा, टेक्निकली देखेको र ग्राफिकल्ली चार्टबाट देखेको कुरा चाहिँ तपाईँलाई जानकारी गरायौँ। पहिला पनि जानकारी गराएका थियौँ। यो युपिसिएल आरएफपिएल चाहिँ यो राडरमा भएको स्टक हो, यसलाई चाहिँ पहिलेदेखि टार्गेट गरेको छौँ। लगानी गर्नुभन्दा अगाडि एकदम आफै पनि अध्ययन गर्नुहोस्, हेर्नुहोस्, सबैतिरबाट पोजिटिभ गर्दा पोजिटिभ छ भने अनि मात्रै लगानी गर्नुहोस्। अहिले चाहिँ मार्केट अनसर्टेन छ, आन्दोलन पनि हुन लागेको छ, संसद अवरोध छ, अब त्यो विषयमा बजेट पनि आउन लागेको छ। तर यो चारैतिरबाट पोजिटिभ देखेको कुरा चाहिँ मैले हजुरलाई यहाँलाई सेयर गरेँ। Thanks for watching this video. This is not recommendation, study before investing.